स्कुलका होइन पोर्टफोलियोमा सबैभन्दा लो प्रोफाइलका विद्यार्थी भने तिनी दुईटा हुन् संसदका, एउटा हर्कत, अर्को बालेन।
कुन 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 कुन?
एउटा स्कुल नआएर गलै बढी गयल उनीमा पर्छन्। स्कुलको सेरोमनीमा नि आउँदैन, एक्जामका दिन पनि नआउने भइसक्यो भने पास कसरी गराउनु भने होइन। पढाउँदा दिन त आएन आएन, जाँचा दिन नि नआउने भइसक्यो बालेन। प्रधानमन्त्री एउटा, अर्को हर्कत स्कुलमा यति छ कि अब मोनिटर राखेर पनि तल आउनु नसक्ने भयो। कतिखेर बङ्क हान्छ, अहिलेसम्म बाहिर निस्केर बोल्न पाएन भन्छ। ए दिनको 7 चोटिसम्म बोल्नेमा उही पर्छ हो, 3 चोटि 5 चोटि फुर्सद पाए, 3-3 मिनटका दरले बोलेको छ। अहिलेसम्म 50वटा बैठक भइसक्यो होला, 150 मिनट पाइसक्यो, पुरै राज्य बनाउने प्रोग्राम बताउने बेला भइसक्यो। जाने एउटै खोइ प्रधानमन्त्री कति सुन्नु हो यो
वाक्क दिक्क।
वाक्क दिक्क भन्दा नि तपाईँको एउटा कुरो छ नि, बालेनले एउटा कुनै चिज जस्तो म सदना गएको भए म पनि सुन्नुहोस् है, बालेनको जस्तो हरकत गर्थेँ म पनि, तर हरेक दिन गर्थेँ म होइन।
हो र?
10वटा 15वटा 20वटा बैठकमा टाइमले नै बोल्ने बेला छलफलको विषय जेसुकै भयो भने यो 500 हजार नोट कहिले हटाउने, कर तिर्ने जनतालाई करको पैसाले यो कहिले दिने। म आज पनि त्यही भन्थेँ, भोलि पनि त्यही भन्थेँ, एकपटक भन्थेँ, दुईपटक भन्थेँ, के भन भन्थेँ, 3 पटकसम्म राम्रै भन्थेँ, 4 पटकबाट बार भन्थेँ, गद्दार भन्थेँ, खत्तम भन्थेँ, यो काम छैन भन्थेँ, चौथो पटक पनि त्यही भन्थेँ, पाँचौँ भन्थेँ, सातौँ भन्थेँ, आठौँ भन्थेँ, अनि कस्तो खत्तम रहेछ, जम्मा एउटा कुरो जाने रहेछ त्यही 500 हजार नोट कहिले हटाउने भनेर भन्थे मलाई। 10औँ बैठक 15औँ बैठकसम्म त्यसो भन्थे। 15औँ बैठक पछाडि 16औँ बैठकबाट के हुन्थ्यो, ए गर्दै आउनु त गर्दै आऊ भन्ने हुन्थ्यो। अनि जुन दिन सिङ्गल एकाउन्ट सिस्टम लागु भयो त्यस पछाडि त जनताका सुखका दिन आइहाले। जुन दिन जनताले सुख पाउँछ मलाई गाली गर्छ। यस्ता प्रोग्राम लिएर आएर हट गर न बालेनको है बालेनको है।
अहिले त रक्षा मन्त्री खोज्न थाले बालेन नआएपछि।
ए दसैँ तिहार जहिले सुकै होस्, भदौ असोज कार्तिका जहिले पनि बिउका बदम ले भन्छ यसलाई, बिउका बदम जहिले पनि पाइन्छ बिउको बदम। अर्को त्यो त्यसकारण उसको काम छैन, उसको नामै मैले त लाउनु पर्ने मान्छे भएको हुनाले त थपिया छु त, हर्कत साम्पाङ,
काम छैन होइन। हरकत तपाईँले न्वारान गरिदिनु भयो उनको, तपाईँले न्वारान गरिदिनु भयो।
हर्कत साम्पाङ। मैले न्वारन गरे होइन, मैले त थप्या।
अर्को राजनीति नेपाली राजनीतिले नजिकबाट निहालिराख्नु भएको छ, कतातिर जाँदैछ नेपाली राजनीति?
नजिकबाट र म भित्रै माना छु, कहाँबाट नजिकबाट भन्नुभयो तपाईँले? राजनीति दिनौँ गफै राजनीति गर्ने मान्छे कहाँबाट निहाल्नु नि पर बसेर यहीँ बसिया छ भित्र, बरु बाहिर बाहिर भएको चाहिँ थाहा हुँदैन, आँखाले ठम्याउँदैन नि त। निहाल्ने मान्छेले त घरमा बसेर पत्रिका पढेर यताउति गरेर गर्छ नि, अनि त्यसले पो जम्मैतिर भ्याउँछ त। उही तपाईँ आन्दोलनमा गएको जानुभन्दा, आर्यघाटमा सब यात्रामा जानुभन्दा घरमा बसेर लाइभ टेलिभिजन हेर्नुभयो भनेदेखि तपाईँले धेरै देख्नुहुन्छ होइन। त्यहाँ आर्यघाटै जाने मान्छेले दागबत्ती त्यहाँ देख्छ र ठुलो नेताको, अनि जुलुसमा आएको मान्छेले कता घटना घट्यो देख्छ र होइन।
होइन, लाइनमा छ नेपाली राजनीति, ट्र्याकमा छ, सरकार ट्र्याकमा हिँडेछ। सरकार ट्र्याकमा हिँडिरहेछ, राजनीति लाइनमा हिँडेछ।
सरकार ट्र्याक त के, सरकारलाई बनाइदिए बाटो त्यही हो, चल्ने त त्यहीँबाट त हो नि, सिंहदरबार न हो त ट्र्याकमै छ। अब अलिअलि कमजोरी गर्दैछ, त्यो कमजोरी धेरै नगरोस् भन्ने चाहिँ मेरो भनाइ हो।
हजुर हो, हर्क साम्पाङ रोइकोराई गरिरहेछ, यो सरकार खत्तम भयो, काम दिएन, प्रधानमन्त्री राजीनामा दिए भनेका छन्, उफ्रिएका छन् बाबुराजा।
त्यो राष्ट्रिय राजनीतिमा देखा पर्नुपर्ने पात्रै होइन ऊ।
हर्क साम्पाङ झुकेर आएका हुन्।
अब के झुकेर होइन, हाम्रो देशकै भाग्य त्यस्तो हो कि होइन, त्यहाँ खराब पनि जम्मै जाने ठाउँमा ए ओ पनि खराब थपियो क्या।
होइन, यो नआउनु पर्ने मान्छे आएको त राष्ट्रिय राजनीतिमा।
धेरै बोलिसके पछाडि काम छैन क्या। हामीले बल्ल बल्ल धेरै बोल्ने बल्ल बल्ल फालेको त्यो नै उहाँ त्यत्रो डढो देशै पुरै होइन।
फेरि यिनले पनि खरानी बनाउनु खोजे हो नि देश त्यसै।
के खरानी बनाउने, हैसियत हुनु पऱ्यो नि त। ऊ त हैसियतसहित बोल्या हुनाले पो खरानी भएको त। ए हैसियतै नभएको त तपाईँको आम जनताले अहिले छिचिर दूर दूर गर्दैखेरि पुगेको छ त। सदना गएर भन्दैछ मुख चाड्नेलाई के गर्ने भनेर सोध्दै थियो सुदन गुरुङलाई, फेरि ऊ आफै चप्पलले काटिदिन्छु भन्ने मान्छे सोसियल मिडियामा।
एउटा एउटालाई छोड्दैन, त्यसलाई टोक्छु भन्ने मान्छे। सुदन गुरुङलाई मुख झाडीलाई के गर्ने भनेर सोध्दै थिए।
अब चाहिँ लाइनमा आयो कि क्या मुख छाड्नेलाई के गर्ने भनेर गृहमन्त्रीलाई सोधे।
होइन, आफूलाई मुख जोड्यो भनेर गाली गरे, आफूले मुख जोडेको कुरो गरे र आफूले मैले किन मुख जोडेँ भने भएदेखि त मान्छे सुध्रियो नि, होइन?
होइन,
अर्काले चाहिँ मलाई मुख झाडो किन भने पछाडि त त्यो त उसले मात्र पाउनुपर्छ, अर्काले पाउँदैन भन्ने कुरो आइहाल्यो नि।
हिजोदेखि आजसम्म उनको 1 लाख फलोवर्स त गर्लम गर्लम फेसबुकमा घटे अरे यिनको।
त्यो बढोस् घटोस् सब मलाई मतलब छैन यो सोसियल मिडियाको, होइन? बढ्छ पनि घट्छ पनि, होइन?
होइन, यो अब घट्न थालेपछि त हिजो ओलीको चाहिँ रातारात घटेर गएर चाहिँ उनी चाहिँ रसातल पुगे, यिनको पनि अब यो चाहिँ घटेर शुभ सङ्केत त होइन कि क्या हो?
उता तलातलको मान्छे हो, रसातल भन्दा नि अझै तल, तलातल। हेर्नुहोस् है, अर्को
को चाहिँ ओली कि हर्क साम्पाङ तल? त ओलीभन्दा तल आइसके।
पहिल्यै तल हो नि भने।
अरे अचम्म कुरो गर्नुभयो तपाईँले।
त्यो मान्छेको बारेमा मैले यसो विचार गरेको, अस्ति मैले सपना देखाएको थियो। त्यो यो मान्छे हुनुभन्दा अगाडि एक होइन अघिल्लो जुनीमा, ट्याक्कै अघिल्लो जुनीमा लेटेस्टमा मान्छे हुनुभन्दा 84 लाख योनि प्रयोग गर्छन् भन्छ नि, कछुवा थियो, कछुवा।
कुन मानेमा कसरी कसो
ऊ 200 वर्ष अगाडि जन्माउनु पर्थ्यो कि, अनिखेर पूर्वमा त्यस्तो श्रम जुटो आएर होइन बाटो साटो खनाउने मान्छे त्यो विश्वविख्यात हुन्थ्यो, त्यति चर्चित हुन्थ्यो, पूर्वकै हिरो हुने। कछुवाको आयु लामो, ढिला जन्मियो क्या, होइन एउटा। अनि मैले कछुवै किन भने थाहा छ? लामो आयु त अरूको नि होला नि त। कछुवाले चाहिँ ढाडा ढुङ्गो बोक्या भन्छ क्या, भारी मात्रै बोक्नु पर्ने। त्यस कारण यो भारी बोक्ने, यो यताउति, यो देश कसरी बनाउने भन्ने कुरामा होइन, एउटा चिज हेरेर त्यही एउटाले देश बन्छ भने जस्तो मैले एउटा आवाज उठाइरहेको छु, एउटा हो क्या त्यो, एक छेउ हो क्या राष्ट्रको। मैले 500 र 1000को नोटलाई विस्थापित गरौँ बजारबाट, अनि त्यस पछाडि गएर जनताले तिरेको कर सोझै राजस्व खातामा पुऱ्याउँ, र अनि त्यो करदाता भनेको वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। कर तिर्दै उसको सामाजिक सुरक्षाको व्यवस्था गरौँ, उसको स्वास्थ्य प्रिमियमको व्यवस्था गरौँ र उसको शिक्षाको, किनभने जति दक्ष जनशक्ति हुन्छ त्यति बढी आय आर्जन हुन्छ, काम चल्छ भने पछाडि दक्ष भएपछि सभ्य हुन्छ। दक्ष जनशक्ति निर्माण गर्नलाई जनताले तिरेकै करबाट 30% पैसा त्यहाँ हालौँ। किन बजेट बनाउँदाखेरि स्वास्थ्यलाई पैसा छुटाउने, किन शिक्षालाई पैसा छुटाउने, किन सामाजिक सुरक्षा र पेन्सन कोषको लागि पैसा छुटाउने? सार्वजनिक खातालाई बोझै हुँदैन। जनताले जति बढी खर्च गर्छ त्यति बढी जनतालाई बाँडिन्छ, उपचार त्यति फेसिलिटेड बनाएर दिइन्छ, होइन, बच्चालाई त्यति सार्प बनाएर पढाइन्छ। जति बढी जनताले खर्च गरेर कर जम्मा हुन्छ त्यति बढी जनताको बुढेसकालमा भत्ता दिइन्छ, अर्थात् पेन्सन दिइन्छ, सामाजिक सुरक्षा, होइन। त्यो गरौँ, 30% पैसा राख। 70ले शिक्षा र स्वास्थ्यबाट बजेट झिकिदिने बित्तिकै, पेन्सन कोषको पैसा झिकिदिने बित्तिकै, होइन, यो तिनवटा कुरा निकालिदिने बित्तिकै त तपाईँको कर्मचारीलाई लाख तलब खुवाउन पुग्छ, जनतालाई बोझ हुँदैन, ऋण खोजिरहनु पर्दैन, होइन। क्रस म्याच हुन्छ, होइन, जनताले आफैले डिपोजिट गरे हुनाले त जम्मा गरे हुनाले क्रस म्याच हुन्छ जनतासँग, प्रत्यक्ष राज्यमा जनता सहभागी भयो, होइन। उसले त आफ्नो एक एक पैसा हिसाब गरेर राख्छ नि, भोलि आउने पेन्सन एक एक पैसा हिसाब गर्छ नि, मैले कतिसम्मको ट्रिटमेन्ट पाउँछु, एक एक पैसाको हिसाब गर्छ नि उसले, मेरो सन्तानलाई पढ्ने बेला राज्यले कतिसम्म सेक्रिफाइस गर्छ। यी कुराहरू तिनवटा गऱ्यो भने अब जनता क्रस म्याचमा जान्छ, त्यस पछाडि राजस्व अभिवृद्धि हुन्छ, जनता तनावमुक्त हुन्छ, जनताले भविष्य राज्यले जिम्मा लिन्छ, त्यस पछाडि जनता तनावमुक्त हुन्छ। यो मेरो राज्य सञ्चालनको एउटा अवधारणा हो, यो हजारौँ मध्येको एउटा हो क्या राज्य सञ्चालनमा, हजारौँ मध्येको यो एउटा मात्रै होइन नि त। राज्य सञ्चालनलाई आय आर्जनको लागि होला, तपाईँको बस्ती एकीकरण गर्नुपर्ने होला, उत्पादन गर्नुपर्ने होला, देश विदेशका विभिन्न उपकरणहरू त्यो उपभोग गर्नुपर्ने होला, ती देशहरूको मित्र राष्ट्रहरूसँगको सम्बन्ध अगाडि बढाउने होला, परराष्ट्र नीति लिनुपर्ने होला राज्यले, होइन। त्यस पछाडि गएर राज्यमा भएका ह्युमन बिहेभियर कस्ता कस्ता छन् त्यो हेर्दा अपराध कन्ट्रोललाई मान्छेले जति परिवर्तन भए पनि कहीँ न कहीँ मान्छे अपराधतिर लागिरहेका हुन्छ, अपराध कन्ट्रोल गर्नुपर्ने होला। विविध कुराहरू धेरै हुन्छन् भने त्यो एउटैमा निर्णय ढिपी गर्नु हुँदैन। मैले भने सिङ्गल एकाउन्ट सिस्टम बनाऊ र जनतालाई क्रस म्याच गरौँ, यसबाट राजस्व चुहाव खेर जाँदैन, भ्रष्टाचार न्यूनीकरण हुन्छ। भ्रष्टाचार न्यूनीकरण गर्ने बित्तिकै हुने बित्तिकै धेरैभन्दा धेरैलाई सुविधा दिन सकिन्छ। जनता आफै सिस्टम एप्रोचमा चल्छ। सिस्टममा चले पछाडि धेरैलाई दुःख हुँदैन। विधिले जस्तो पहिला हामी के गर्थ्यौँ, बत्तीको आधारमा गाडीहरू परबाट आउँदा हर्न बजाउँदै बजाउँदै हिँड्थ्यौँ। अहिले हर्न बजाएर भएन, बाटोमा दुईवटा घेराहरू छुट्याइदिउँ हामीले लेन, यो घेरोभन्दा यताबाट एकजनालाई हिँड्ने, दायाँ बायाँबाट जथाभावी हिँड्न नपाउने, जताबाट नि ओभरटेक गर्न नपाउने नियम बन्दै गयो नि, त्यो गयो। अब अहिले त्यो पनि होइन है, दुई लेनभन्दा नि ओभरटेक गर्ने बेला ठोकिँदो रहेछ भनेपछि बाटै चार लेनको बनाइदिने, अनि एकतिरबाट जाने मात्रै अर्कोतिरबाट आउने मात्रै। अब स्पिडको लिमिटेसन पनि राखिन्छ, धेरै गाडी भयो भने 60बाट बढी पनि होइन घटी पनि होइन। पहाडी बाटो 40बाट 45 पुगे जरिवाना, 35मा पनि झऱ्यो भने पनि जरिवाना, 40का 40, 1-2 किलोमिटर तलमाथि चला, पछाडिकोले आएर अगाडिलाई नठोकोस्, अगाडिको गएर आफूले बढी लिएर गएर आफूले अगाडि पनि ठोकाउनु नपरोस्। यस्ता नियमहरू बन्दै आवश्यकताले बनाउँदै ल्याउँछ नि त, त्यो त आफै बन्दै जान्छ।
तर लिडी ढिपीले
अनि त्यो होइन, त्यो ढिपी गर्दै गर्दै लिएर गएर त्यो छ नि धरानमा दुई चारवटा पार्क ढुङ्गा भएका ठाउँमा ढुङ्गो पल्टाएर, जहाँ ढुङ्गा छ ती पल्टाएर काठमाडौँमा ढुङ्गा खोजोस् न यार। अहिले दुबाकोटा गयो भने नि एउटा ढुङ्गा भेटायो भने मान्छेले लिएर गएर देउता बनाएर पूजा गर्छ। यो काठमाडौँ त ताल हो नि त, कहाँनिर ढुङ्गो भेटिन्छ? अहिले किनेर लिएर आएदेखि बाहेक काठमाडौँको ओरिजिनल ढुङ्गो खोज्नुहोस् त कहाँनिर छ, मलाई देखाउनुहोस्। जानुपर्छ उहाँ के अरे त्यो हो यो चोबारको गल्छीमा हो, त्यहाँनिर चाहिँ अलिकति एउटा पाल मात्रै छ, त्यहीँनिर चाहिँ ढुङ्गो छ।
गल्छीमा
ल भेटाइदिनुहोस् तपाईँले माथितिर गएर तल्लै माटोमा
होइन, उनलाई त चितवनतिर बोलाएको थिएँ, ढुङ्गो खोज्दै फेरि धरानतिर लागेछन्।
त जखन्दा कहिले ढुङ्गो भेटाएको छ काठमाडौँमा?
अर्को सापा छैन छैन छैन।
अनि फुर्ती गर्ने त ढुङ्गा फुर्ती गर्ने उहीँ गर्नु धराना क्या, डाँडै डाँडो पुरै डाँडो ढुङ्गै ढुङ्गाको बगाटा। किन काठमाडौँ आएर ढुङ्गै नभएटा बालुवा कुरो गर्ने यहाँ?
होइन,
बालुवा कुरा गरौँ नि यहाँ।
अर्को धरान फर्क भने जस्तो कुरो गर्नुभयो त तपाईँले।
फर्दैन, फर्काउनै पर्दैन। धरानाले कुट्छन् मलाई, कहाँ फर्क भन्छु। बल्ल त हेडक पन्साएर यहाँ पठाएको छ मार्छन्।
होइन, उनी त रासोपाले चाहिँ उहाँ चितवनमा चिठी पठाएर स्वागत सम्मानको लागि ल आइदिनु पऱ्यो भनेको बहिष्कार गरेर धरानतिरै लागे अरे भन्दैछन् बगरतिर।
त्यो ऊ खुस्किए पछाडि दोस्रो नानी मैया हो भने
अर्को साम्पाङ
अनि के त नि,
के भन्दै हुनुहुन्छ तपाईँ फेरि?
नानी मैयाको हालत जे हो, हर्कत साम्पाङ उही रहेछ। हामी काठमाडौँ बसेर ओहो के के न भनेर व्याख्या गऱ्यौँ। हेर्नुहोस्, उसलाई ठुलो ठुलो भनेर उनीहरूले भन्थ्यो हो क्या अरे भन्ठान्यौँ हामीले। अनि हामी पनि यहाँ धेरै विश्लेषक छौँ नि त, तातन झार चिजलाई होइन तिललाई पहाड बनाउने क्या, तिलको पहाड बनाउने होइन, तिललाई पहाड बनाउने। तिलको पहाड बनाएको भए प्रगति हुन्थ्यो, तिललाई नै पहाड भनिदिने हामी। त्यस्ता खाले मान्छे भएर त्यो लिएर आइयो होइन। छड्दैन, त्यो गफ गर्न लायक मान्छे होइन केही पनि। तपाईँका
होइन, अब के उहाँको नाम लिने बित्तिकै चाहिँ मुख खुला गर्नुपर्ने बेला भएको हो?
कुल्लै त म गर्दिनँ होइन, तर मलाई ऊ त्यो मान्छेको दुईवटा चिज मन पर्दैन भनेर जमानादेखि भने हो भने त दुईवटा चिज मन पर्ने।
के के चिज भन्नुहोस् ठ्याक्क स्पष्ट आज भन्नु।
एउटा बोकेको सिद्धान्त जो यो 21औँ शताब्दीमा म्याचै हुँदैन। म वाद भन्ने जम्मै लखेटेर खोल्सा लिएर गएर हालिदिनुपर्छ यो समाजवाद भन्ने, यो मार्क्सवाद, लेनिनवाद, बिपीवाद, समाजवाद, यी जम्मै बोरा खोसेर बागमतीमा बाढी आएको बेला बगाइदिए भनेर भन्दैछु म।
होइन, अर्को बात ल्याइसक्यो उनले त।
वाद होइन, अब त्यसमाथि अर्को वाद थप्दै आएछ, पात भन् जस्तो, पात जस्तो वाद, अपान वायु हो के त, वाद होइन, बा होइन, प ब होइन, प एक कदम अगाडि, प फ ब भ, प फ ब भ, दुई कदम अगाडि छ ऊ।
प भनेको पात।
वाद होइन के, वाद उनलाई तिन धेरै पछाडि, तिन कदम, दुई कदम अगाडिको भर्खर प प मात्रै सुरु भयो, वाद होइन उसको।
होइन, बादले त्यत्रो तल्का पिटिसक्यो बजारमा, हेर्नुहोस्, करोडौँ करोड बेचिसके।
ठिक छ, वाद सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले पहिला स्पष्ट हुनुहोस्, मैले भनेको कुरो बुझ्नुहोस्।
पहिला पढ्नु पऱ्यो नि त, तपाईँले अध्ययन गर्नु पऱ्यो, अनि चाहिँ विश्लेषण गर्नु पऱ्यो।
ए विजय मिश्रले लेखिदिए बाद मैले पढ्नुपर्छ। एकदिन विजय मिश्रसँग सँगै डाक्टर विजय मिश्रसँग गफ गर्दा गर्दै वाद लेख्दा कसरी लेख्यो भनेर भन्ने बित्तिकै त्यहीँबाट थाहा हुन्छ त मलाई, मैले त पढिराख्नै पर्दैन नि त्यति भए पछाडि।
होइन, कसरी लेखेछ नि त बादले भन्नुहोस् त?
वाद अनि वाद होइन भने वाद हुनका लागि प्रक्रिया दुई कदम अझै बाँकी छ।
अनि ब भन्दा अगाडि के आउँछ? फ आउँछ हो। फ भन्दा अगाडि के आउँछ? प आउँछ। पछि बाद हो के त? पाद अपान वायु।
तपाईँ फेरि चाहिँ यसरी उहाँलाई अपमान गर्न पनि मिल्दैन हेर्नुहोस् तपाईँले।
कसले? मैले किन नमिल्ने? तपाईँले पो आदर गर्नुपर्छ, मैले किन गर्नु पर्यो? मलाई मन पर्दैन भनेपछि अनि अर्को कुरो नि मन पर्दैन मलाई, नाकमुनिको भाग यति हो, अरू सबै केही अरूमा मलाई खोट छैन।
नाकमुनिको भाग भन्नाले
यति चाहिँ त्यो बोले नि मन पर्दैन क्या।
नरिसाउनु न तपाईँ फेरि उहाँको कुरा गर्ने बित्तिकै।
म रिसाएको होइन, मैले यो व्यङ्ग्य मजाले गरेको कारण के छ भने नि, लेखेर दिया पढ्या हुन्छ नि, देश राष्ट्रका लागि चाहिने एउटा सांसदले गर्नुपर्ने नै कुरोहरू देखिन्छ। आफै बोल्न थाले पछाडि छेउनो टुङ्गो हुन्छ, अर्थात् ऊ आफू बुद्धि भएको मान्छे होइन, लेखेर अर्काले दियो, लेखेर दिँदा राम्रो भयो, लेखेर पढ्न त राम्रो भयो नि त। उसको आफूले लेखेर पढाए होइन रहेछ के, अर्काले लेखिदिए पढाए रहेछ। आफैले लेखेर पढ्ने मान्छेले भन्दाखेरि पनि सेम बन्छ क्या, बोल्दा र लेखेर पढ्दा यति कुरा छुटाउँदैन भनेर लेखिया हुन्छ, छोटो बनाएर सर्टकटमा भनेर समयमा 1 मिनटमा सिद्ध्याउनु पर्ने, 3 मिनटमा सिद्ध्याउनु पर्ने, 7 मिनटमा त्यो लेख्नुपर्ने हो, त्यो त्यतिको शुद्ध हुन्छ। गफ गर्दा नि हुन्छ। तपाईँको बालेन सदना आएन भनेर यसरी मुरमुरेर सास फेर्नै गाह्रो भयो जस्तो फिटफिटिनुपर्छ। देश उसको मात्रै होइन नि, देश पुरै जनताको। बालेनलाई जस्तो तपाईँलाई भन्नुहोस् है, हरकतले अहिलेसम्म सदन खुलेको पहिल्यै दिनदेखि हो, पहिल्यै दिनदेखि विरोध गरे हो कि होइन? सदन आएको दिनदेखि नै हो नि। अहिलेसम्म उसले विरोध गर्दै गर्दै एक दिन छोड्या छ? छैन। सदन डिस्टर्बै गरेको छ, बङ्क हानेको छ, जम्मै गरेको छ नि त उसले। यति सबै शब्द बोल्दा उपलब्धि के? दलदलमा ऊ कसैले पनि मन नपराउने ए भनेर दुनियाँथरी कुरा काट्न थाले हो। भीष्मराज आङदम्बेले बालेनलाई एक दिन बोल्या शब्दले, एक दिन मात्र होइन, सब टाइम लिएर बोल्या थियो, भन्या के भनेर 7-8 मिनट 10 मिनट कतिको समय पाएको थिए उनले दलको हिसाबले, त्यो मिनटभित्र बोल्दा पुरै रासोपाले हरण गरेको प्रजातन्त्र रासोपामा फिर्ता भयो कि भएन? रासोपा होइन, डिक्टेटरसिप थियो जुन प्रजातन्त्रको हनन भएको थियो, बन्धनभित्र परेको थियो रासोपा, रासोपा बन्धनमुक्त भयो कि भएन? भीष्मराजले एकै दिन प्रजातन्त्र लिएर गएर खनाइदिए। अर्थात् उतिखेरै बोल्दा बोल्दै रिस उठ्यो समीक्षा बास्तोलालाई, हामी मरेको लास त होइन है दाइ भनेर उतिखेरै नियमापत्ति भनिन्। त्यो हो प्रजातन्त्र अगाडि बढ्यो। दोस्रो, भोलिपल्टदेखि के हाम्रो सुनिल केसीले अन्तर्वार्ता दिन भ्याइहाले, जहाँ क्यामेरा देखे पछाडि मोबाइल उठाएर भाग्थे। आशिका तामाङले त्यो ए मलाई बोल्न जनताको सेवा गर्न नदिएदेखि म राजीनामा दिन्छु राष्ट्रबाटै भनेर भन्न भ्याइन्। त्यो डेमोक्रेसी हो नि त, होइन? अभिव्यक्ति आयो नि त, प्रस्तुत पनि।
हो।
अनि हाम्रो बुर्लाकोटीले के भने होइन, एक नम्बर चाहिँ बढी दिन्छु भनेर फेरि बोलिहाले, त्यहाँ पनि अभिव्यक्ति आयो हो। अर्को कसले? मनिष झाले गएर अन्तर्वार्ता दिए, कसलाई? राजेन्द्र बानियालाई, या हो। अनि त्यस पछाडि गएर अर्को कसले दियो? मनिष झा, सुनिल, होइन, अहिले जे होस्, अर्को के अरे हाम्रो हो कर्ण सुनार, होइन, कर्ण सुनार, होइन, अनि त्यो खगेन्द्र सुनुवारले, होइन। अब यो यिनीहरूको पनि अभिव्यक्ति बाहिर आउनु थाल्यो हो। भनेपछि अब भन्नुहोस्, रासोपाले क्यामेरा देख्दा भाग्नेहरूलाई क्यामेराको अगाडि बसेर सोधेको प्रश्नको उत्तर दिने ठाउँमा भीष्मराज ल्याए कि ल्याएनन्? किन किच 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 गर्नुपर्छ, एउटैले पुग्छ। ल सुन्नुहोस्, म अहिले पनि तपाईँलाई भन्छु, म बालनलाई अहिले पनि भन्छु, सुन्नुहोस् है, अहिलेसम्म सदनले पटक पटक बालनलाई बोलायो, अब हामी हट गर्दैनौँ बोलाउँदैनौँ भन्दै भीष्म, त्यो भनेको रासोपा र प्रधानमन्त्रीको इज्जतको धजिया उडाउनु हो संसदमा।
के भन्नुहुन्छ तपाईँ? ल भन्नु।
तिमीलाई हामी चाहिँदैन भने हामीलाई पनि तिम्रो के खाँचो, यही हो नि शब्द अर्थ त। अझ योभन्दा भारी बेजत, यति खत्तम बेजत हुन्छ नि, खुरुक्क गएर राजीनामा लेखेर म प्रधानमन्त्री खान्न भनेर भन्नुपर्ने दिन आउँछ।
कसले, बालेनले?
बालेनले
किन, कसरी भन्नुहोस् त?
अब सदनमा पटक पटक बोलाउँदा नि आएन भने बालेन सदनमा आउने दिन विपक्षीहरू कोही पनि नबस्ने भनेर जम्मै निक्लेर हिँड्यो भने अनि सकियो, उसको औचित्य समाप्त हुन्छ, औचित्य समाप्त हुन्छ। विपक्षी चाहन्छु होइन नि यो मेरिटोक्रेसीमा। के कुरो गरे तपाईँले? बालेनलाई पटक पटक भन्ने हो, रुलिङ गर्ने हो, आएर जवाबदेहिता देखाएन भने जुन दिन बालेन आउने, बालेन आएका दिन त हामी नबस्ने भनेर उठेर सबै हिँड्दै भने 92 जना गर्ने के छ कहाँ ठाउँ कहीँ के पनि छैन। अनि त्यसमा प्रधानमन्त्रीले कुरा राख्छु भनेर कसलाई राख्ने अब?
आफ्नै पार्टीहरूको उसलाई सांसदहरूलाई सुनाउने होला।
त्यो भयो भने अर्थ के रह्यो? प्रधानमन्त्रीको अर्थ रह्यो, क्षमताको रह्यो। Ability is nothing without opportunity भन्छन्। अवसर नपाएसम्म क्षमताले काम गर्दैन। तिघ्रा बलिया भयो तर भारी बोक्ने ठाउँ छैन भने तिघ्रा के काम
त्यसमा बालेनले विचार पुऱ्याउनु पऱ्यो प्रधानमन्त्री।
हो नि। भने पछाडि यतिको शक्ति छ हुँदा हुँदै यो क्षमता हुँदा फेरि अर्को पनि कुरो छ, पटक पटक राष्ट्रिय सवालमा बालेनको बारेमा सदनमा प्रश्न उठ्दै गर्दा बालेन एकचोटि नआउँदा हुन्छ, दुईचोटि नआउँदा पुग्छ, तिनचोटि नआए पछाडि जनताको विश्वास गुम्छ। गुम्छ कि मान्छे जतिसुकै राम्रो भए पनि गुम्छ क्या।
त्यसपछि त्यसपछि के हुन्छ भन्नुहोस्?
त्यस पछाडि के हुनु भने त्यस पछाडि जे हुनुहुन्छ त्यही भइहाल्छ नि, हो नि त होइन।
भनेपछि बालेन पनि के छैन हर्क साम्पाङकै बाटोमा हुने नि त्यसो भने?
सरकार अर्को हुन्छ, अर्को बन्छ। अहिलेको विचार भनिन्छ नि, हर्क साम्पाङ म मास्टर भन्छ, त्यो स्कुलका होइन पोर्टफोलियोमा सबैभन्दा लो प्रोफाइलका विद्यार्थी भने तिनी दुईवटा हुन् संसदका, एउटा हर्कत, अर्को बालेन।
कुन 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 कुन?
एउटा स्कुल नआएर गलै बढी गयल उनीमा पर्छन्, स्कुलको सेरोमनीमा नि आउँदैन, एक्जामका दिन पनि नआउने भइसक्यो भने पास कसरी गराउनु भने होइन। पढाउँदा दिन त आएन आएन, जाँचा दिन नि नआउने भइसक्यो बालेन। प्रधानमन्त्री एउटा, अर्को हर्कत स्कुलमा यति छ कि अब मोनिटर राखेर पनि तल आउनु नसक्ने भयो। कतिखेर बङ्क हान्छ, अहिलेसम्म बाहिर निस्केर बोल्न पाएन भन्छ। ए दिनको 7 चोटिसम्म बोल्नेमा उही पर्छ हो, 3 चोटि 5 चोटि फुर्सद पाए, 3-3 मिनटका दरले बोलेको छ। अहिलेसम्म 50वटा बैठक भइसक्यो होला, 150 मिनट पाइसक्यो, पुरै राज्य बनाउने प्रोग्राम बताउने बेला भइसक्यो, जाने एउटै खोइ प्रधानमन्त्री। कति सुन्नु हो यो
वाक्क दिक्क।
वाक्क दिक्क भन्दा नि तपाईँको एउटा कुरो छ नि, बालेनले एउटा कुनै चिज जस्तो म सदना गएको भए म पनि सुन्नुहोस् है, बालेनको जस्तो हरकत गर्थेँ म पनि, तर हरेक दिन गर्थेँ म होइन।
हो र?
10वटा 15वटा 20वटा बैठकमा टाइमले नै बोल्ने बेला छलफलको विषय जेसुकै भयो भने यो 500 र 1000 नोट कहिले हटाउने, कर तिर्ने जनतालाई करको पैसाले यो कहिले दिने। म आज पनि त्यही भन्थेँ, भोलि पनि त्यही भन्थेँ, एकपटक भन्थेँ, दुईपटक भन्थेँ, के भन भन्थेँ, तिन पटकसम्म राम्रै भन्थेँ, चार पटकबाट बार भन्थेँ, गैदा गद्दार भन्थे, खत्तम भन्थे, यो काम छैन भन्थे, चौथो पटक पनि त्यही भन्थे, पाँचौँ भन्थे, सातौँ भन्थे, आठौँ भन्थे, अनि कस्तो खत्तम रहेछ, जम्मा एउटा कुरो जाने रहेछ त्यही 500 र 1000 नोट कहिले हटाउने भनेर भन्थे मलाई। 10औँ बैठक 15औँ बैठकसम्म त्यसो भन्थे। 15औँ बैठक पछाडि 16औँ बैठकबाट के हुन्थ्यो, ए गर्दै आउनु त गर्दै आऊ भन्ने हुन्थ्यो। अनि जुन दिन सिङ्गल एकाउन्ट सिस्टम लागु भयो त्यस पछाडि त जनताका सुखका दिन आइहाले। जुन दिन जनताले सुख पाउँछ मलाई गाली गर्छ, यस्ता प्रोग्राम लिएर आएर हट गर न बालेनको है बालेनको है।
अहिले त रक्षा मन्त्री खोज्न थाले बालेन नआएपछि।
ए दसैँ तिहार जहिले सुकै होस्, भदौ असोज कार्तिका जहिले पनि बिउका बदम ले भन्छ यसलाई, बिउका बदम जहिले पनि पाइन्छ बिउको बदम।
अर्को त्यो त्यसकारण उसको काम छैन, उसको नामै मैले त लाउनु पर्ने मान्छे भएको हुनाले त थपिया छु त।
काम छैन। होइन, हरकत तपाईँले न्वारन गरिदिनु भयो उनको, तपाईँले न्वारन गरिदिनु भयो।
हरकत साम्पाङ, हरकत साम्पाङ मैले न्वारन गरे होइन, मैले त थप्या
अर्को राजेन्द्र बानियाले चाहिँ नि के अरे हर्क राज होइन विरोध राज राई राख्नु भनेर भनेको थियो।
होइन। त्यो त उनले तपाईँले विरोध मात्रै गर्नुभयो भनेर भन्या हो होइन, तर हर्कले गरे विरोध होइन। राजेन्द्र बानियाले आफ्नो गेस्टलाई घर छेउमा लिएर आएर बोलाएर, मैले पनि तपाईँको छेउमा बसेर गेस्टको रूपमा बस्दाखेरि त्यो शब्द प्रयोग गर्न मिल्दैन। उनले राजेन्द्र बानियाले भन्न खोज्या तपाईँ हरकत साम्पाङ हो, हर्क साम्पाङ होइन है भन्न खोज्या हो। तर तपाईँलाई विरोध सांसद भन्नु पर्यो भनेर नाम बिगार्नु पर्यो भनेर भन्या हो। उनले चाहिँ गेस्ट भएको हुनाले आफ्नो गेस्टलाई केही भन्न नआउने भएको हुनाले त्यसरी भन्या होइन त्यो। तर हर्कको विरोध होइन, त्यो हर्कको हरकत हो। हरकत किन हो भने तपाईँको प्रधानमन्त्रीलाई बोलाइयो, ऊ आएन, मुरमुरिएर बटारिनु पर्दैन, शब्द राख्नु पर्यो, बटारिनु पर्दैन। पटक पटक भन्दै जाँदाखेरि धेरै पटकसम्म पनि ए यति गरिदेऊ नि त भन्दाखेरि त्यति जा पनि किन नगर्द्या हो भन्ने जनतालाई परे पछाडि जसले नगरेको हो त्यसलाई अप्ठ्यारो पर्छ, ऊमाथि गलत भन्छ मान्छेले। यो लिडे ढिपी गरे पछाडि बालेनलाई जाने भयो भने नजा यार त्यहाँ अर्कै छ भन्छन्, किन जानु अर्कैलाई अनुहार देखाउन। अस्ति पनि हर्क कहाँ गयो भने धरान गयो, भ्याटै आएर बोलिदिइहाल्यो हो क्या।